नमस्कार सम्पूर्ण मेरो फेसबुकमा जोडिनुभएका सम्पूर्ण मेरा साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरूमा सर्वप्रथम मेरो नमस्कार यहाँहरूलाई टक्राउन चाहन्छु। आज केही समय अगाडि नेपालको चन्द्र र सूर्य झन्डा अङ्कित झन्डा जलाउने जुन दुस्साहस काम गरिएको छ, सर्वप्रथम त्यो दुखद कार्यको प्रति म घोर घोर भर्सना गर्न चाहन्छु। वास्तवमा नेपाली जनताले चाहेको आमूल परिवर्तन हिजो पुष्पकमल दाहाल प्रचण्ड भन्नेले जङ्गलमा पसेर बन्दुकको नालले तेर्साएर आज ल्याएको कथित गणतन्त्रले आज खुल्ला दिशा, खुल्ला तपाईँको च्यालेन्जको रूपमा आज त्यही गणतन्त्रको वकालत गर्नेहरूका नेताको रूपमा उदाएका पुष्पकमल दाहालको नेतृत्वले गर्दाखेरि आज जातीय युद्ध, धर्म युद्ध हामीले विगतमा भनिरहेका थियौँ। विगतदेखि नै 62-63 को जनआन्दोलन पश्चात हामीले कुरा गरिरहेका थियौँ कि देशमा धर्मयुद्ध, जाति युद्ध हुन्छ भन्ने कुरा हामीले बोलिरहेका थियौँ। आज कुरा प्रष्ट रूपमा भइसकेको छ कि आज त्यही एजेन्डालाई टेकेर आज माओवादीले विभिन्न जात जातमा जाति युद्ध निम्ताउने काम गर्यो, जसको फलस्वरूप आज नेपालको चन्द्र अङ्कित झन्डा मात्र होइन, त्यहाँ रहेका शीर्ष नेताहरू, त्यहाँ सबभन्दा दुखित कुरा श्री 5 बडा महाराज सरकार जसले मुलुक एकीकरण गरेर आज सिङ्गो नेपाल देश भनेर चिनाउने काम गर्नुभएको थियो। श्री 5 ज्ञानेन्द्र शाहको पनि तस्बिर अङ्कित गरेर जलाउने काम गरेको थियो। आज म सरकारलाई एउटा रूपमा के च्यालेन्ज गर्न लागेको छु के आज एउटा व्यक्ति मार्ने, हत्या गर्नुभन्दा पनि सबभन्दा ठुलो अपराधी भनेको नेपालको झन्डा जलाउनु भनेको आज देशको गद्दार रहेको साबित गर्ने के यो सरकारले सक्छ? कि यिनीहरूलाई देश निकाला गर्न आज सरकारले सक्छ त? म सरकारलाई च्यालेन्जको रूपमा भन्न चाहन्छु, तपाईँले यति कुरा यो गर्न सक्नुहुन्न भने अब हामी बाहुन छेत्रीको लडाइँ होइन, देशको लागि हामी लडाइँ लड्न जरुरी हामीले ठानेका छौँ। तपाईँको एजेन्डाको निमित्त हामीले कुरा गरिरहेका छौँ। आज देशको चन्द्र र सूर्य झन्डा जसरी जलाउने काम गर्यो, हाम्रो अस्तित्व मेलाउने काम गर्यो, जसरी जे जुन कार्य गरिएको थियो त्यो कार्यप्रति हाम्रो घोर घोर भर्सना, दुःखद निन्दन घोषणा गर्न हामी चाहन्छौँ। यति मात्र होइन, आज जुन किसिमले नेपालको झन्डालाई जलाउने काम गरेर एउटा किसिमको च्यालेन्जको रूपमा उहाँहरूले दिनुभएको छ कि अब हामी पनि चुप लागेर बस्ने अवस्था छैन। चुप लागेर बस्ने अवस्थामा भन्दा हामीले धर्मयुद्ध र जातीय युद्धको लडाइँमा धकेल्न खोजेका होइनौँ। जसले देश मान्दैन, जसले देशको झन्डा मान्दैन, कदापि त्यो नेपालको भूमिमा बस्ने औचित्य रहने सक्दैन। तसर्थ त्यस्ता साथीहरूलाई, त्यस्ता गद्दार नेपालीहरूलाई यो देशबाट म नेपाली भन्न चाहन्न कि विदेशीको इसारामा चलेर पनि हुन सक्छ, केही तपाईँको मूलभूतको रूपमा होइन, केही किसिमको तपाईँको पैसामा बिकेर पनि गरेको हुनसक्छ कि हामीले अब पत्ता लगाउन पर्ने जरुरी छ। जसले देशलाई विखण्डनतिर लगेको छ, जसले देशलाई आज विखण्डनतिर र धर्मयुद्ध र तपाईँको जातीय युद्ध लडाउने जुन नायकीहरू सफल हुँदैछन्, त्यसको विरुद्ध अब एकजुट भएर लाग्ने कि नलाग्ने। म वास्तवमा भन्यो भने आज म के भन्न चाहन्छु भने, चाहे तपाईँ नेपाली काङ्ग्रेस हुनुहोस्, चाहे तपाईँ नेपाल कम्युनिस्ट पार्टी हुनुहोस्, चाहे तपाईँ राप्रपा हुनुहोस्, चाहे तपाईँ फोरम हुनुहोस्, तर आज तपाईँले सबैले मान्ने पार्टीको झन्डा पनि भन्दा पनि बढी मान्ने भनेको नेपालको चन्द्र र सूर्य झन्डा हो कि होइन? आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, मनबाट सोध्नुहोस् कि तपाईँले आज नेपालको चन्द्र सूर्य झन्डा तपाईको देशको झन्डा जलाउँदाखेरि आज तपाईको आत्मा रोएको छ कि छैन? आज तपाईको देशको झन्डा जलाउँदाखेरि तपाईको मन रोएको छ कि छैन? कि तपाई त्यसलाई साथ दिनुहुन्छ कि अब देश बचाउन आफ्नो झन्डाको रक्षा गर्नको निमित्त अब सडकमा उत्रिनुहुन्छ? म तमाम साथीहरूलाई भन्न चाहन्छु, आज पार्टीको कुरा होइन, आज देशको कुरा आएको छ। देशको मात्र होइन, आज हाम्रो भावी सन्ततिको रूपमा लिने हो भने भोलिको आउँदो पिँढीको निमित्त हामीले नेपाल राष्ट्र भनेर चिनाउन पर्छ भने आज चन्द्र र सूर्य झन्डाले मात्र नेपाल राष्ट्र चिनाउने प्रयत्न गर्दछ। जसले शाहवंशीय सत्ताले आज यो चन्द्र र सूर्य झन्डा बोकेर आज देशलाई नेपाल देश बनाउने काम गरेका थिए, आज त्यही शाहवंशीय संस्थालाई पनि एउटा तपाईँको जलाउने जसरी प्रयत्न काम गरियो। अब वीर गोर्खाली एटिएफ अब चुप लागेर बस्ने अवस्था हामीले ठानेका छैनौँ। अब युवा पुस्ताहरू कि हामी यो झन्डा बचाउनको निमित्त हो, प्रचण्डले हिजो खुलेआम रूपमा उहाँले यो एजेन्डा वास्तवमा भन्यो भने यो आज यस्तो जुन दुर्दशा घटेको छ, जसरी नेपालको झन्डा जलाउने काम गरेको छ, माओवादीले बोकेको विचार र सिद्धान्तलाई आज टेकेर आज यदि प्रचण्डले जंगलमा पसेर हतियारको बलमा, आज त्यही हतियारको बलमा काङ्ग्रेस एमाले मिसिएर गणतन्त्र लाद्ने काम गरियो हो। यो गणतन्त्रको फलस्वरूप आज नेपाली जनताले आफ्नो चन्द्र र सूर्य झन्डा जलाउने देख्ने काम आज प्रचण्डले दिलाएका हुन्। अनि भन्नुहुन्छ हाम्रो देशका महान व्यक्तित्व, महान नेताहरू भन्नुहुन्छ, अनि आफ्नो नेताले गरेको कर्म कसरी देश अगाडि बढाएको छ अनि तपाईँले सोच्न सक्नुहुन्न। अनि भन्नुहोस्, अनि आज देशको झन्डा जलाइराख्दाखेरि आज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष भन्न चाहन्छु, अब देशको सुरक्षाको निमित्त, देशको झन्डाको निमित्त हिजो हो मलाई लाग्छ कतै न कतै बाबुराम भट्टराई र हिसिला एमीले बोलिरहेको कुरा मलाई विगतमा याद छ कि नेपालको झन्डा नै परिवर्तन गर्ने काम गर्ने एउटा दुस्साहस गर्नु, परिवर्तन गर्नुपर्छ भनेर माओवादीको नेतृत्व कालमा उहाँहरूले बोलिरहेको अवस्था थियो कि अब देशको निमित्त लड्ने हो कि पार्टीको निमित्त लड्ने हो, तपाईँ नेपाली जनताहरूको हातमा छ, हामी जस्तो युवाहरूको हातमा छ। आज जे भइरहेको छ, गौ हत्या भएको छ, मानिसमा धेरै महिलाहरूको हिंसा हत्या बलात्कार भएको छ। आज नेपालको सबभन्दा ठुलो आज नेपालको झन्डा जलाउने काम जसरी यसरी खुलेआम रूपमा मिडियाको गीत मार्फत जलाउने काम, खुलेआम नेपाली जनताहरूलाई च्यालेन्ज दिने काम गरेको छ। यो मुख्य जिम्मेवारी पात्र भनेको प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यू हुनुहुन्छ। मलाई उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले जातित्वको नाममा जसरी हिजो नारा बोकेर तपाईँले देशलाई विभाजन गर्ने काम गर्यो, कसैलाई तामसालिङ राज्य दिनुभयो, कसैलाई नेवार राज्य दिनुभयो, कसैलाई के मगरात राज्य दिनुभयो, त्यसको फलस्वरूप आज यो दुर्घटना घटिएको छ। तसर्थ अब नेपाली जनताहरू हिजो बडा महाराज धीराज सरकारले जसरी एक ढिक्कामा बाँधेर जसरी नेपाली जनताहरू चार जात 36 वर्णको रूपमा साझा फुलबारीको रूपमा बडा महाराज धीराज सरकारले राखिराख्नु भएको अवस्थामा आज एउटा आतंककारीले गरेर बन्दुकको नालमा जङ्गलमा पसेर आज त्यही शाहवंशीय संस्था राज संस्थालाई पाखा लाउने काम गर्यो, देशको धर्म पनि विनाश गर्ने काम गर्यो र हुँदाहुँदै आज सबभन्दा ठुलो दुर्घटना भनेको तपाईँको नेपालको चन्द्र र सूर्य झन्डा भएको अङ्कित झन्डा जलाउने काम गर्यो। अनि भन्नुहोस्, तपाईँ कुन तन्त्र मानेर तपाईँलाई ठिक लागेको छ? हिजो राज संस्थाको पालामा न हिजो जातीय युद्ध भएको थियो, न धर्म युद्ध भएको थियो। यो कथित परिवर्तनको नाममा आज विभिन्न साथीहरूले विभिन्न तर्कहरू ल्याएर आज देशलाई एउटा मुठभेडको तर्फ लिएर आज नेपाली नेपाली दाजुभाइहरूमा एउटा मुठभेडको सिर्जना लिएर एक आपसमा जुधाउने काम आज यी गणतन्त्रका मुख्य हतियार पुष्पकमल दाहालले आज यो खुल्लेआम रूपमा उहाँले नै बाँडेको सन्देशको रूपमा हामीले लिएका छौँ कि अब देशलाई बचाउनको निमित्त हो भने, देशको चन्द्र र सूर्य झन्डा अगाडि बढाउने हो भने अब हामीले एउटा मात्र विकल्प देशलाई बचाउनको निमित्त र हाम्रो देशको झन्डाको अस्तित्व बचाउनको निमित्त अब हामीले शाहवंशीय संस्था, मैले खोजेको संस्था भनेको मैले विगतमा भनिरहेको छु कि राज संस्थाले मात्र यो देश परिवर्तन गर्ने रूपमा होइन। जसरी पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, पृथ्वीनारायण शाहको जस्तै शासन रहनुपर्छ। देश अनुशासन हो भने देशमा भ्रष्टाचार, विसङ्गति, तपाईँको आमूल परिवर्तनलाई लिएर आत्मसात गर्ने भने पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई फलो गरेर पृथ्वीनारायण शाहकै नै पालामा रहेको मूल उपदेशलाई लिएर राजतन्त्रको रूपमा राज संस्था राजतन्त्रलाई नै स्थापना गरेर देशमा एउटा हुकुमी शासन, जसरी राजाले शासन गरेको थियो त्यसै नै राजाले शासन गरेर मात्र देश बचाउन सकिन्छ भनेर म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु कि नेताले देश बर्बाद गर्यो। आज हेर्नुहोस्, 62-63को जनआन्दोलन पश्चातको घटनाहरू हेर्ने भने देशलाई कहाँ कुन दिशातिर मोडेको अवस्था छ। तसर्थ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने देशलाई एक सूत्र बाँध्ने हो भने, देशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नेपाली भएर बाँच्ने हो भने अब राज संस्थालाई, राजतन्त्रलाई फेरि पुनः बिउताउने जरुरी हामीले ठानेको छौँ। धर्म हिन्दू अधिराज्य नेपाल फेरि पुनः स्थापना गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। त्यसको मुद्दालाई अगाडि बढाएर हामी हिँडेका छौँ कि आज देखिसक्यौँ कि साथी केही विदेशीको इसारामा चलेर ल्याएको गणतन्त्रले गर्दाखेरि देश कहाँ पुगिसकेको छ। मूल्याङ्कन गर्ने हो भने तपाईहरुको काँधमा हामीले छोडेका छौँ। नेपाली जनताहरूले अवगत गर्ने पनि बेला भइसकेको छ। बुद्धि, आफ्नो दिमाग, स्व विवेक प्रयोग गर्ने बेला भइसकेको छ कि राज संस्था वा गणतन्त्र, धर्मनिरपेक्षता वा हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाल वा सङ्घीयता, कुन देशमा हामी बस्ने अब नेपाली जनताहरूको हातमा रहेको छ। ताकि यी विदेशीको इसारामा चलेर बस्ने, आफूलाई सबभन्दा ठुलो नेपालको नेताहरू मान्ने, आफूलाई नेपाली जनताहरूको ठुलो राजनीतिको पृष्ठभूमिबाट जन्मिने नेताहरूले तपाईहरूले देखिसक्नु भएको छ कि कुन गणतन्त्रलाई देशको माया छ कि राजसत्तालाई माया छ भनेर अब नेपाली जनताहरूको चेतना फेरि एकपटक कुन देशलाई, कुन संस्थालाई अगाडि बढाउने नेपाली जनताहरूको हातमा परेको छ। आउनुहोस् अब यसको विरुद्धमा आज जुन किसिमले नेपालको झन्डा जलाउने काम गर्यो, झन्डा जलाउने काम गर्नेले भोलि तपाईँको घरमा गएर हामी तमाम नेपालीको घरमा गएर पनि नहान्ला भन्ने जरुरी हामीले देखेका छैनौँ। यस्तो खतरा हामीले पहिल्यैदेखि नै भनेका थियौँ कि नेपालमा धर्मयुद्ध र जातित्व युद्धको दङ्गा हुने निश्चित छ। हामीले बोलिरहेको कुराहरू अब बिस्तारै बिस्तारै क्रममा साबित हुने देखिरहेका छौँ नेपाली जनताहरूले। कि हामीलाई पहिला बोल्दाखेरि तपाईँले मूर्ख यस्तो नि हुन्छ र भन्ने तपाईँहरूले ठान्नु भएको थियो, तर आज साबित भयो। आज देशको झन्डा जलाउनेले देशलाई विखण्डन बनाउन नसोच्ला भन्ने हामीलाई लागेको छैन। तसर्थ अब सचेत रहेर यस्ता म आजको दिनमा म आज मेरो फेसबुक लाइभ मार्फतबाट म सरकारलाई के च्यालेन्जको रूपमा म सरकारलाई अनुरोध गर्न चाहन्छु कि त्यस्ता व्यक्तिलाई तुरुन्त चाँडोभन्दा चाँडो आज एकजना व्यक्ति युट्युबको चलाउने जुन पत्रकार, जुन छायाङ्कन गर्ने भिडियो सार्वजनिक गर्ने पत्रकारलाई समातियो भन्ने त्यो समातियो भन्ने न्युजमा आएको छ। चाँडोभन्दा चाँडो जेलमा थुन्ने होइन त्यस्ता व्यक्तिहरूलाई देश निकाला गर्नुपर्छ कि सबभन्दा ठुलो भनेको देशको झन्डा हो। यदि सरकारले गरेन भने यहाँ तपाईँको अस्तित्व रहने छैन। तपाईँलाई पनि अब तमाम नेपाली जनताहरूले घरबाट लखाड्ने प्रयत्न हामीले गरेका छौँ। तमाम नेपाली जनताहरू जुर्मुराएर बसेको अवस्था छ कि यो जातित्वको लडाइँमा हामीले बोलेका छैनौँ। म छेत्रीको छोरो भए तापनि म आम नेपाली जनताको भावनालाई बुझेर मैले बोलिरहेको छु कि म कुनै जातको लडाइँ लड्नेको अगाडि बढेको होइन। देशमा रहेको गतिविधि अत्याचारको निमित्त मैले आवाज बोलिरहेको छु कि यो किसिमको जुन किसिमको आज झन्डा जलाउने काम गर्यो त्यो व्यक्तिलाई चाँडोभन्दा चाँडो, मलाई जहाँसम्म लाग्छ त्यो बागमती गाउँपालिकामा जुन किसिमले भिडियो बनाएको थियो त्यहाँकै स्थानीय बासिन्दा पनि हुन सक्छ। चाँडोभन्दा चाँडो सरकारले 2-3 दिनभित्रमा अपराधी पत्ता लगाउन यहाँ ठुलो कुरा छैन, नेपाल सरकारले सक्छ, यो नेपाल पुलिसले पनि सक्छ कि चाँडोभन्दा चाँडो भिडियो सार्वजनिक भइसकेको अवस्थामा चाँडोभन्दा चाँडो ती जुन जुन व्यक्ति त्यसमा रहेको छ त्यो व्यक्तिलाई चाँडोभन्दा चाँडो यो देशबाट चार पाटा मुडेर जसरी हिजो देशको लडाइँमा लडिरहेभएका वीर शहीदहरूले पनि आफूलाई नेपाली भनेर गौरव ठान्ने एउटा किसिमको उद्घोष गरेर तपाईहरूले ती व्यक्तिहरूलाई राष्ट्रद्रोहीको रूपमा यो देशबाट निकाला गरेन भने स्वयं जनताहरूले कोसिस गर्नेछन् भनेर म विश्वास दिलाउन चाहन्छु। हामी विश्वास लिएका छौँ नेपाली जनताहरूको कि अब तपाईँहरूलाई पनि यो देशबाट जसरी देशको झन्डा जलाउने व्यक्तिलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न भने अब नेपाली जनताहरूले यो कोरोनाको लकडाउनको बिचमा पनि यो कोरोनालाई पनि देश सर्वप्रथम ती व्यक्तिहरूलाई कारवाही गर्दैन भने अब तमाम राष्ट्रवादी साथीहरू, तमाम नेपाली जनताहरू, तमाम आम नेपाली नागरिकहरू सडकमा उत्रेर कोरोना होइन अब देशको सुरक्षा गर्नको निमित्त, देशको झन्डा बचाउनको निमित्त हामी अग्रसर भएर अगाडि सडकमा सङ्घर्ष गर्न बाध्यता नपरोस् कि सरकारलाई ठुलो च्यालेन्जको रूपमा रहनेछ कि यदि तपाईँहरूले त्यो व्यक्तिलाई समातेर जसरी तपाईँले हत्याराको निम्मा तपाईँले एउटा व्यक्तिलाई समात्नुहुन्छ, यो सबभन्दा ठुलो आरोप भनेको आज देशको झन्डा जलाउने भनेको देशद्रोहीको मुद्दा पनि लाग्न सक्छ, लाग्न सक्छ मात्र होइन, लाग्छ कि तपाईँहरूले आज देशद्रोहीलाई तपाईँले यो काम गरेर देश निकाला गर्न सक्नुहुन्न भने अब हामी अगाडि बढेका छौँ। सम्पूर्ण वीर गोर्खालीको इतिहास मेटाउने काम जस जसले गर्छ नि त्यो व्यक्तिहरूलाई अब हामीले यो देशबाट निकाल्न आम नेपाली जनताहरू तयार भएको छ। तयार रहनुहोस्। नेपाल झन्डाको निमित्त, झन्डा बचाउनको निमित्त हामीले दिन दाड हामीले सल्युट गर्ने झन्डाहरू, झन्डा नेपालको अङ्कितको झन्डालाई हामीले दिन बिहान उठ्ने बित्तिकै जसरी हाम्रो झन्डालाई सलाम गर्ने, तपाईँले जसरी मन्त्रीहरूले झन्डा फरफराएर हिँड्ने, तपाईँलाई अलिकै पनि लाज लाग्दैन मन्त्रीहरूलाई? तपाईँले चढेर हिँडेको गाडीको झन्डा जलाइएको छ अनि तपाईँहरू चुप लागेर बस्नुभएको छ। ठाडै तपाईँले त्यो व्यक्तिहरूलाई समातेर अहिलेको अहिले नै देश निकाला गर्न पर्न सक्ने हैसियत हो कि होइन? तपाईँलाई त्यो झन्डा फरफराउने हैसियत अब छैन। भोलिको दिनमा 2-4 दिनभित्रमा यी मन्त्रीहरूले समातेर गृहमन्त्री, विशेषमा गृहमन्त्री, प्रधानमन्त्री ज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने जुन तपाईँले नेपालको चन्द्र र सूर्य झन्डा अगाडि फरफराएर हिँड्नु भएको छ नि, त्यो झन्डाको सुरक्षाको निमित्त तपाईँले आज गर्नुपर्ने काम देशद्रोहीको मुद्दा लाउनु भएन भने तपाईँले हिँडिरहेको गाडीको झन्डा निकाल्ने काम आम नेपाली जनताहरूले गर्नेछ र त्यसै दिन सडकबाट तपाईँ यो देशबाट निकाल्ने प्रयत्न नेपाली जनताहरूले गर्नेछन्। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रवादी साथीहरूलाई नडरमराइकन, न पछि हटिकन अब साथमा साथ लिन पर्ने बेला आइसकेको छ कि यो जातिगत युद्ध ठुलो नेपालमा जाति र धर्म युद्ध हुने सुरुवात हामीले देखेका छौँ। यसलाई कन्ट्रोल गर्नको निमित्त सम्पूर्ण साथीहरू मिलेर यस्ता जसले गद्दार गरिरहेका छन् त्यस्ता साथीहरूलाई देश निकालो गर्नुपर्छ र आम नेपाली जनताहरू चेतना नेपाली जनताहरू हुनुहुन्छ, बुद्धिजीवी साथीहरू हुनुहुन्छ, बुद्धिजीवी नेपाली आमा बुवा दाजुभाइ तथा दिदी कुन सहीतिर लाग्ने हो भनेर साथ दिनुहुन हामीलाई हार्दिक आह्वान गर्न चाहन्छौँ, ताकि तपाईँहरूको आशीर्वादले नै आज देश बनेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको वीर पुर्खाहरूले आज देशलाई नेपाल देश भनेर जसरी चिनाउने विश्वको सामु हाम्रा पुर्खाहरूले दिएको बलिदानलाई खेर नजान दिनुहुन आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। म बिदा हुन पनि चाहन्छु कि हामीले, तपाईँले, मैले नेपालको झन्डा पृथ्वीनारायण शाहको पनि एउटा अङ्कित ट्याटु हानेर हिँडेको, नेपालको मुटुमा झन्डा मैले ट्याटु हानेर हिँडेको व्यक्ति हो, ताकि सर्वप्रथम देश ठुलो, देशपछि एउटा देशमा चलाउने शासन राज संस्था ठुलो हो। सर्वप्रथम मेरो लागि देश, देशपछि शाहवंशीय संस्थाले जसरी देश निर्माण गर्नुभयो उहाँको निमित्त आज हामी एकीकरण भएर नेपाली जनताहरू एक ढिका भएर अब देश बचाउनुको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु। अब जय देश, जय नरेश, जय वीर गोर्खाली।